अब मोड्युल वानमा चाहिँ अब हामी चाहिँ फिग्मासँग स्टार्ट गर्छौँ, के कस्तो अब टुलहरू युज गर्ने होइन, प्रोजेक्ट स्ट्रक्चरहरूदेखि लिएर अब लेआउटहरू कसरी बनाउने होइन। अनि सेकेन्ड मोड्युलमा चाहिँ अब हामी फन्डामेन्टलहरू पढ्छौँ, जस्तै अब टाइपोग्राफीहरू भयो होइन, जस्तै अब टेक्स्ट रिलेटेडहरू हुन्छ, अब कसरी अरेन्ज गर्नेदेखि लिएर होइन, त्यसको अब राम्रो वेमा अब फर्मेटहरू हुन्छ नि त टेक्स्टहरूको नि, अब जस्तै हेडलाइन र बडी टेक्स्ट त छुट्टिनु पऱ्यो होइन, त्यस्तो त्यस्तो कुराहरू भयो। अनि कलर थ्योरी र इफेक्टहरू, युजरहरूलाई नि राम्रो रिप्रेजेन्टेसन दिनु पऱ्यो नि होइन, यतिकै जुन पायो त्यही कलर युज गरे पनि भएन। अनि त्यस्तै अब इफेक्टहरू भयो होइन। अनि हामीले चाहिँ अब इमेज र इलस्ट्रेसन नि कसरी काम गर्छ अब यसमा नि हेर्छु पछि। अब कम्पोनेन्ट र भेरिएन्ट, अब कम्पोनेन्ट भन्छ अब कुनै पनि एउटा सेट अफ इलिमेन्ट्सहरू जस्तै भयो नि त होइन, एउटा ग्रुपमा राखेर युज गर्नलाई चाहिँ एकदम इजी हुने भयो है। भेरिएन्ट चाहिँ अब त्यसकै टाइपहरू हुने भयो। अनि अटो लेआउट र कन्स्ट्रेन्ट चाहिँ यिनीहरू चाहिँ अब बिस्तारै पढ्छौँ, ग्रिड र कोलम सिस्टम। अनि वायर फ्रेमिङ भनेर चाहिँ जस्तै अब हाम्रो ब्लु प्रिन्ट जस्तै हो क्या, कुनै पनि हाउसको ब्लु प्रिन्ट जस्तै हो है। अब लो फिडिलिटी र हाई फिडिलिटी भनिन्छ, लोफी र हाइफी नै भन्छ है यसलाई चाहिँ सर्ट फर्ममा। सो लोफी चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूको अब जस्तै हामीले पेपरमा कुनै स्क्रेच गर्छौँ नि होइन, अब यसरी गर्ने हो भनेर आइडिया आउँछ, त्यो अनुसारले हामीले अलिअलि डिजाइन जस्तो गर्छौँ। अनि त्यसलाई चाहिँ राम्रो वेमा अब मोर युजरलाई इन्टरेक्टिभ कसरी गराउने चाहिँ त्यो हाई फिडिलिटीमा कन्भर्ट गर्छौँ है पछि। अनि अर्को भनेको चाहिँ भेरिएबल्स है, भेरिएबल्स नै एकदम युजफुल कुराहरू भयो होइन। अब तिमीहरूले कुनै अब भेरिएबलहरू डिफाइन गर्दाखेरि त्यो भेरिएबल त रियुजेबल हुन्छ नि होइन, सो त्यस्तो कुराहरू भयो। अनि अर्को भनेको अब डिजाइन प्र्याक्टिसहरू भयो, हाम्रो अब डिजाइन सिस्टम भयो होइन, अब त्यसमा स्टाइलहरू भयो। अनि भिडियोहरू कसरी राख्ने, त्यसलाई कसरी प्ले गराउने होइन, त्यस्तो कुराहरू भयो। अनि सेयरिङ र एक्सपोर्टिङ, अब जस्तै अब तिमीहरूले प्रोजेक्ट गर्छौ, प्रोजेक्ट एक्लैले त गर्दैनौ भन्नाले अब धेरै ठुलो प्रोजेक्ट भयो भने त एक्लै त गर्न सक्दैनौ नि त होइन, त्यो अनुसारले टिमहरू हुन्छ, त्यसमा कसरी सेयर गर्नेदेखि लिएर अब त्यसलाई एक्सपोर्ट कसरी गर्ने होइन, अब सेयर होल्डरदेखि लिएर अब बिजनेस ओनरहरूलाई कसरी अब एक्सप्लेन गर्नेदेखि लिएर होइन, त्यस्तो कुराहरू भयो। प्लस अब अरू अरू वेबसाइटहरू हुन्छ, बिहान्स जस्तो वेबसाइट होइन, अझ अरू नै वेबसाइट छ, तिनीहरूमा चाहिँ अब तिमीहरूले अरूको लेआउट नै हेर्नु मिल्यो, प्लस उता नि सेयर गर्नु मिल्यो। अब तिमीले मात्र युज नगर्ने भएर अरूले नि तिम्रो हुन्छ नि फर्मेटहरू, तिमीहरूले बनाएको अब डिजाइनहरू अरूले नि युज गर्नु पायो होइन। जस्तै अब प्लगइन्सहरू भयो, एसेटहरू भयो होइन। प्लगइनमा चाहिँ अब तिमीहरू के हुन्छ भन्दाखेरि अब एकदम रियुजेबल फर्मेटहरू चाहिँ अलरेडी अरूले नि डिफाइन गरिसकेको हुन्छ क्या। जस्तै अब कुनै टेक्स्टहरू लेख्नु पऱ्यो भने त्यो उनीहरूको फर्मेट अलरेडी देखाइसकेको हुन्छ क्या, अनि त्यो चाहिँ तिमीहरूले रियुजेबल गर्नु मिल्यो। जस्तै कलरहरूको नि अब टेम्प्लेटहरू हुन्छ, त्यो कलरहरू नि रियुजेबल गर्नु मिल्यो होइन। जस्तै अब इमेजहरू नि अब अलरेडी त्यहीँ भइसकेको हुन्छ क्या, लाइब्रेरी जस्तै हो क्या प्लगइन भनेको है। अनि अर्को भनेको डिजाइन प्याटर्न्सहरू भयो। डिजाइन प्याटर्न्समा अब हामीले त्यो सिस्टमलाई अब भइरहेको प्रब्लमहरू चाहिँ कसरी सल्भ गर्ने होइन, अलरेडी अब कति प्रब्लमहरू त अलरेडी डिफाइन हुन्छ नि त, यसलाई यो वेमा गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू भयो है। अनि प्रोटोटाइपिङ र इन्टरेक्सन है, जस्तै अब प्रोटोटाइपिङमा चाहिँ अब तिमीहरूको फ्लोहरूदेखि लिएर होइन, अब जस्तै अब कुनै एप चलाउँदैछौ होइन, एप चाहिँ तिमीहरूले डिजाइनमै हुन्छ नि, अब जस्तै एपै चलाएको जस्तो क्या, युजर इन्टरफेसहरूदेखि लिएर होइन, एक्सपिरियन्सदेखि गर्नु लिएर तिमीहरूले यो पछि यो होइन, अब कुनै क्लिक गर्दाखेरि अब जस्तै इ कमर्स वेबसाइटमा अब तिमीहरूले केही कुरा बाई गर्छौ हेर्छौ होइन, त्यो हेर्दाखेरि क्लिक गर्नेदेखि लिएर त्यो चाहिँ अब सबै फर्मेट चाहिँ प्रोटोटाइपिङै हो क्या। जस्तै थ्योरीमा चाहिँ अब युजर फ्लो र जोर्नीहरू भयो। बेसिकमा चाहिँ अब तिमीहरूले त्यो कुन पेजपछि कुन पेजमा जान्छ नेभिगेट र लिङ्क्सहरू गर्छौ। अनि मिडमा चाहिँ मिड लेभल प्रोटोटाइपिङमा चाहिँ अब तिमीहरूले एनिमेसन र ट्रान्जिसनहरू अब अलिकति बेसिकभन्दा अलिकति कम्प्लेक्स कुराहरू हुनुभयो है। अनि त्योभन्दा झन् कम्प्लेक्स कुरा चाहिँ अब एडभान्समा हुनुभयो। अब जस्तै इन्टरेक्सनहरू एकदम कम्प्लेक्स कम्प्लेक्स इन्टरेक्सनदेखि फ्लोदेखि लिएर होइन, त्यस्तो कुराहरू हुनुभयो।
अनि हामीले प्रोजेक्टमा गर्ने भनेको चाहिँ अहिले दुईवटा मात्र गर्छौँ हामी। बिस्तारै अब यो सर र एकचोटि अब फ्लो त बुझ्नु पऱ्यो नि होइन। मेन अब तिमीहरू सिस्टमदेखि सिस्टम बुझ्यो भने त अब तिमीहरू प्रोजेक्टहरू के कसो गर्ने भनेर बुझ्छौ नि त। So food order mobile app र स्पोटिफाईको वेब एप क्लोन गर्छौँ है हामीले चाहिँ। अब यो चाहिँ मोबाइल एप हुनुभयो, यो चाहिँ वेब एप हुनुभयो। जस्तै अब युज गर्ने कुराहरू भनेको हामीले पढिसकेको कुराहरू हो क्या। अब डिजाइन सिस्टमदेखि लिएर होइन, कम्पोनेन्टहरू कसरी युज गर्ने, अब स्क्रिनमा कसरी देखाउनेदेखि लिएर होइन, अनि यसमा अब कसरी अब डिजाइन सिस्टम राख्नेदेखि लिएर फ्लोहरू कस्तो गर्ने होइन, सेम सिमिलर टु अब स्पोटिफाईमा पनि त्यस्तै कुराहरू हुनुभयो। सो हाम्रो कोर्स स्ट्रक्चर चाहिँ यस्तो छ। युआई भनेको चाहिँ युजर इन्टरफेस भयो होइन, अनि युएक्स भनेको चाहिँ युजर एक्सपिरियन्स भयो। जस्तै हाम्रो मोबाइलमा कुनै पनि एपमा अगाडिको देखिने कुराहरू चाहिँ युजर इन्टरफेस भयो नि होइन। अनि जस्तै अनि त्यसलाई राम्रो कसरी बनाउने होइन, अनि त्यसको एक्सपिरियन्स, युजरको एक्सपिरियन्स चाहिँ राम्रो वेले देखाउनु चाहिँ युएक्स डिजाइनरको काम हो क्या। सो कुनै कुनै ठाउँमा चाहिँ अब कुनै कुनै कम्पनीमा चाहिँ युआई र युएक्स चाहिँ छुट्टै छुट्टै नै हायर गरेर हुन्छ होइन, बट धेरै जसो चाहिँ युआई युएक्स चाहिँ एउटै कम्बाइनमा चाहिँ राम्रो मान्छन् क्या है। यसमा पनि देख्न सक्छौ तिमीहरूले, युआई चाहिँ अब हल्का अगाडिको इन्टरफेस भयो भन्दाखेरि अब युएक्स चाहिँ अब कसरी होइन युजरले कसरी इन्टरेक्ट गर्ने, कति फ्लोहरू धेरै भयो भने त युजरहरूको एक्सपिरियन्स नै राम्रो हुन्छ नि त होइन। सो ट्यापहरू नै कता कता राख्ने होइन, बटमहरू तल्लोपट्टिको ब्याक गर्ने कसरी होइन, त्यस्तो कुराहरू भयो। अनि कोर्स इन्ट्रोडक्सनमा चाहिँ हाम्रो युआई युएक्सको चाहिँ डिफ्रेन्समा चाहिँ युआई डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै लुक्समा बढी फोकस गर्ने भयो नि होइन, लुक्समा फोकस गर्नुभयो, डिजाइनमा फोकस गर्नुभयो, डिटेल्सहरू त्यसमा चाहिँ बढी फोकस हुन्छ। यो चाहिँ सर र तिमीहरूले यसैबाट पढ्दा पनि भयो। अनि युएक्स डिजाइनमा चाहिँ अब तिमीहरूले कस्तो फिल गर्छौ होइन, यसको प्रोटोटाइपिङ भनेको जस्तै अब इक्जाम्पल जस्तै होइन, कुनै घरको प्रोटोटाइप कस्तो होइन, जस्तो आर्किटेक्चर लेभल टाइपको, अनि हाई लेभलमा प्रोडक्टलाई कसरी देखाउने होइन, कसरी बेटर एक्सपिरियन्स गराउने, त्यस्तो कुराहरू भयो। जस्तै अब युआईमा चाहिँ अब फोकस गर्ने कुराहरू चाहिँ अब कलर थ्योरीहरू भयो होइन, अब टाइपोग्राफीहरू, डिजाइन प्याटर्नहरू होइन, यिनीहरू भयो। अनि युएक्समा चाहिँ अब प्रोडक्ट स्ट्राटेजी, युजर रिसर्च यिनीहरू हुनुभयो। अनि दुइटाको कम्बाइनमा चाहिँ अब कोलाबोरेसन कसरी गर्ने होइन, कसरी सोच्ने, तिनीहरू अब डिस्कसन हुन्छ। प्लस यिनीहरूको चाहिँ अब युआई युएक्सले चाहिँ मेन चाहिँ अब डेभलपरहरूसँग नि फोकस गरेर होइन, डेभलपरहरू र अब स्टेक होल्डर्सहरू होइन, जस्तै अब बिजनेसको प्लान के छ, कसरी लग्ने होइन, मोर बेटर वेमा के इफिसियन्ट वेमा चाहिँ अब फ्युचरमा कसरी लग्दाखेरि ठिक हुन्छ होइन, त्यो चाहिँ मेन भिजुअलाइज गर्ने काम चाहिँ युआई युएक्सको हो है। जस्तै अब हाम्रो टुलहरूमा चाहिँ अब फिग्मा मात्र नभएर अरू नि छन्, अब एडोबी एक्सडी भन्ने होइन, स्केच भन्ने, इन्भिजन स्टुडियो है। ओके, यिनीहरू चाहिँ मोस्टली युज हुने भने चाहिँ फिग्मा हो हाम्रो है। फिग्मा चाहिँ जस्ट टप वान जस्तै हो अरूभन्दा, किन भन्दाखेरि अब क्लाउड बेस्ड डिजाइन नै भयो होइन। यिनीहरू चाहिँ हामी चाहिँ अहिले यो कोर्समा चाहिँ फिगमै युज गर्छौँ, किन भन्दाखेरि अरूभन्दा अलिक सजिलो पनि छ, प्लस अब यसको बेनिफिट नै धेरै छ क्या है। सो यहाँ पढ्न सक्छौ फिग्मा के हो र इन्डस्ट्रीमा किन युज हुन्छ है। सो डिजाइन टुल हो जुन चाहिँ क्लाउड बेस्ड डिजाइन र प्रोटोटाइपिङ टुल होइन, जुन चाहिँले चाहिँ के गर्छ डिजाइन मोबाइल एप्सहरू गर्छ होइन, अनि वेबसाइटहरू डिजिटल इन्टरफेसहरू चाहिँ होइन राम्रो वेमा डिजाइन गर्छ। सो हामीले टेकमा युज गर्नुको कारण चाहिँ अब जस्तै अब यसको फिचरहरू नै हो है, जस्तै अब वायर फ्रेमहरू भयो होइन, अनि हाई फिडेलिटीहरू भयो। जस्तै हाम्रो अब फिग्मा अब डेस्कटपमा नि युज गर्नु मिल्यो, अब वेब एपमा नि गर्नु मिल्यो नि होइन, किनभने यो क्लाउड बेस्ड टुल हो नि त। सो क्लाउड बेस्ड टुल हो। अब हामीले चाहिँ अब बेनिफिट चाहिँ के के छ त होइन, बेनिफिट भन्दा नि यिनीहरूको फिचरहरू अब कुनै चाहिँ अब यस्तो यिनीहरू चाहिँ अब डिसएडभान्टेज नै भयो होइन। अनि ओके, हामी चाहिँ अब डेस्कटप एपमा चाहिँ अब अलिक छिटो हुन्छ भन्ने त हो नि होइन, अनि वेब एपमा चाहिँ जुनै पनि वेब एपमा एक्सेस गर्नु मिल्छ होइन। जस्तै यहाँ सर हेरौँ, अब डाउनलोड गर्नु मिल्यो, फास्ट स्मुथर हुन्छ बिग प्रोजेक्टहरूमा होइन। अनि धेरै ट्याबहरू नि अब हुँदैन नि त ब्राउजर नभएपछि, त्यो भएपछि तिमीहरूले अब सबै राम्रो वेमा देखाउँछौ। अनि जस्तै अब कुनै कुनै ब्राउजरले नि लिमिट गरिदिन्छ नि त होइन किबोर्डहरू। अनि अर्को भनेको सपोर्ट ड्र्याग्स मोर इजिली है, ड्र्याग एन्ड ड्रप। अनि पार्सियल्ली चाहिँ अफलाइन नै युज गर्नु मिल्छ, तर बेटर चाहिँ अब इन्टरनेट भएकै राम्रो होइन, धेरै जसो फिचरहरू युज गर्दाखेरि। वेब एपमा चाहिँ अब कुनै पनि ब्राउजरमा चलाउनु मिल्यो। Okay, great for quick edits है, कुन जो पनि एडिट गर्नु मिल्यो होइन। अनि त्यो पछि एसेस वर्क एनिवेयर, अनि हल्का स्लो हुन्छ हेभी फाइल्सहरूमा। अनि सर्टकटहरू चाहिँ रन नगर्न सक्ला किनभने ब्राउजर्सको कुनै कुनै लिमिटले गर्दा है, जस्तै अफलाइनहरू हुनुभयो होइन। जस्तै अब यहाँ चाहिँ अब एकाउन्ट छैन अहिले होइन, यो चाहिँ अर्को ब्राउजर भयो। जस्तै हाम्रो फिग्माको अब figma.com जान्छौँ। अनि अब यहाँ हेर्न सक्छौँ अब कस्तो कस्तो टेम्प्लेटहरू बनाएको छ होइन, लेआउटहरू हेर्न पायो तिमीहरूले। अब फ्लोहरू यिनीहरू चाहिँ प्रोटोटाइपिङ यो पछि यसरी फ्लो हुन्छ भनेर देखाइरहेको छ यहाँ है, प्रोटोटाइपिङहरू पनि युज गरेको छ। सो यो चाहिँ अब बिस्तारै अब हेर्दै जाँदा हुन्छ। सो ओके, लगइन गरौँ है त। सो क्रिएट न्यू वान गरेर अब इमेलहरू लेख्दा पनि भयो, डाइरेक्ट अब यसरी गुगलबाट गर्दा पनि भयो। अब जस्तै अब हेर ल, अब यो इनिसियल्ली चाहिँ तिमीहरूले अब नामहरूदेखि राख्नेदेखि लिएर होइन, यो चाहिँ सुरुमा सोध्छ। सो ओके, नाम राखिदिउँ। Okay, how do you plan to use personal project राखिदिउँ होइन। What's role best describe you? Okay, design गरिदिउँ। यो चाहिँ अहिले यसलाई स्किप गर्दा भयो। Have you used Figma product before? Few times गरिदिउँ होइन। No, it's my first time लेख्दा पनि भयो। अब सुरुको प्लान चाहिँ हाम्रो फ्री हुन्छ है। फ्रीमा चाहिँ अब धेरै लिमिटेसनहरू हुन्छ है, फिचरहरू चाहिँ एकदम कम हुन जान्छ यसमा होइन। अब प्रोटोटाइपिङहरू नि अब धेरै एडभान्स लेभलको प्रोटोटाइपिङहरू चाहिँ गर्नु मिल्दैन। अनि प्रोफेसनल अब यिनीहरू त अब किन्नै पऱ्यो होइन। जस्तै अब फ्री अब तिमीहरूलाई एजुकेसनलवाला चाहिँ म गर्न सिकाइदिन्छु। यसमा अब तिमीहरूले अहिले सुरुमा चाहिँ स्टार्ट गर्छौ है फ्रीमै। अब what would you like to do first, यो स्किप गर्दा पनि भयो होइन, डिजाइन विथ फिग्मा गर्दा पनि भयो। ओके, सुरुमा त्यहाँ स्किप गरेको भए चाहिँ होम पेजमा आउँथ्यो है। अहिले चाहिँ हामी वेबमा छौँ। के डिजाइनहरू चाहिँ यो टेम्प्लेटहरू चाहिँ यिनीहरूले अलरेडी बनाइसकेको छ होइन। सो हामी होम पेजमा जाउँ एक्चुली, ब्याक टु फाइल्स। जस्तै अरू अब फिगज्यामबाट तिमीहरूलाई आइडिया चाहिँ बनाउन सक्यो कि सुरुमा है। जस्तै अब यहाँ तिमीहरूले चाहिँ अब हुन्छ नि टु do लिस्टहरूदेखि लिएर आर्किटेक्चर गर्नेदेखि लिएर होइन, प्लानहरू कसरी गर्नेदेखि लिएर होइन, त्यो चाहिँ यहाँ फिगज्याममा पनि गर्न सक्यो तिमीहरूले है। डिजाइनमा चाहिँ तिमीहरूले लेआउटहरू बनाउनुदेखि लिएर होइन, एपको अब काम गर्छु है।
जस्तै अब यहाँ हेर है, फ्री ट्रायल छ नि त मसँग अहिले है। सो यसमा चाहिँ एकदम लिमिटेसन हुन्छ नि फिचरहरू। सो यसलाई चाहिँ अब हामी एजुकेसन भर्जनमा कन्भर्ट गर्छौँ। अर्को कुरा भनेको अब तिमीहरूले यहाँ डाउनलोड नि गर्न मिल्यो है फिग्मालाई, नभए ब्राउजरबाट चलाउँदा पनि भयो। जस्तै अब अघिको फाइदाहरू त हेरिहाल्यो तिमीहरूले होइन। अब डेस्कटपबाट चलाउँदाखेरि चाहिँ अलिकति फास्ट हुन जान्छ भन्ने हो है। अब जस्तै विन्डोज छ कि म्याक छ है, त्यो चाहिँ त्यो अनुसारले डाउनलोड तिमीहरू। अनि अर्को भनेको हाम्रो यहाँ एजुकेसन छ, जस्तै नभए सुरुमा हामी यताको कुन कुनै चाहिँ यता रिडाइरेक्ट गरिदिन्छ है। सो यहाँबाट चाहिँ हामी अघि गएकै ठाउँमा जाने हो। यहाँ अब free for students and educator हो है। यहाँ चाहिँ अब जुन प्रोफेसनलमा हुन्छ त्यही फिचरहरू चाहिँ एजुकेसनल प्लानमा नै छ क्या। सो तिमीहरूलाई चाहिँ एकदम बेनिफिट हुन्छ। यो गरेपछि अब यहाँ चाहिँ अब गेट भेरिफाइड भन्ने आउँछ है। अनि यहाँ हेर है, अनि गेट भेरिफाइडमा क्लिक गरेपछि चाहिँ हाम्रो तिनवटा स्टेप हुन्छ होइन। अब एजुकेसन हायर एड भन्ने हुन्छ, K-12 हुन्छ होइन, बुट क्याम्प हुन्छ होइन। सो हामीले आइडी कार्डबाट गर्नलाई चाहिँ अब हायर एडमा गर्छौँ, त्यो पछि yes I agree, yes I agree गर्छौँ होइन। सो यो चाहिँ अब पोलिसीहरू भयो है। त्यो पछि हामी नेक्स्टमा गर्छौँ। नेक्स्टमा क्लिक गरिसकेपछि चाहिँ हामी के हो त, अब स्टुडेन्ट हो कि एजुकेटर हो कि होइन। सो त्यो अनुसारले चाहिँ अब हामी स्टुडेन्ट हो भने चाहिँ अब प्राइमेरी फिल्ड अफ स्टडिज के हो त होइन, अनि ग्रेजुएसन डेट हामीले हाल्छौँ होइन। सो यिनीहरू इनपुट दिन्छौँ। त्यो पछि चाहिँ हाम्रो भेरिफिकेसनमा चाहिँ अब नामहरू कन्ट्रीहरू राख्छौँ होइन। भेरिफाईमा चाहिँ अब कन्ट्री, स्कुल नेम, कलेज नाम भयो होइन, फर्स्ट नेम भयो, डेट अफ बर्थ भयो है। सो त्यो कुराहरू हाल्छौँ। अनि त्यो पछि त्यो क्लिक गरेपछि चाहिँ फर्दर हाम्रो एउटा पोर्टल खुल्छ है। सो युनिभर्सिटी पोर्टल खुल्छ है। यहाँ साइन अप गरेपछि चाहिँ हाम्रो एउटा चाहिँ भनेको अर्को विन्डोजमा गएर चाहिँ कलेजको इमेल हाल्नलाई दिन्छ होइन। अनि अर्को भनेको चाहिँ आइडी हाल्नलाई अपलोड प्रुफ अफ इनरोलमेन्ट दिन्छ होइन। सो यसमा चाहिँ हामीले आइडी हाल्छ है। सो कलेजको मेल छैन भने चाहिँ हाम्रो आइडी कार्डबाट पनि मिल्छ है। अनि त्यो पछि चाहिँ हाम्रो अब यहाँ एड डकुमेन्ट्समा कलेजको आइडी कार्ड हाल्छौँ। त्यो पछि भेरिफिकेसन हुन्छ होइन। सो टाइम लाग्छ, अनि जस्तै अब 20 मिनटभित्र चाहिँ हुन्छ है। मेरो चाहिँ 5 मिनटमा भइसकेको थियो है। अनि त्यो पछि हाम्रो मेल आउँछ। मेलमा चाहिँ अब क्रिएट अपग्रेड भनेर आउँछ होइन, क्रिएट अपग्रेड जोइन भनेर आउँछ होइन। सो त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरेपछि चाहिँ हाम्रो अब अप्सन आउँछ होइन। यहाँ हेर्न सक्छ तिमीहरूले। जस्तै यो फ्री छ नि मेरो होइन, फ्री छ। अब मैले के गर्छु, यहाँ चुज टिममा गर्छु होइन, भेरिफाइड भनेको छ है। सो त्यो पछि नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि चाहिँ हाम्रो यहाँ यस्तो आउँछ है। सो एजुकेसन प्लानमा चाहिँ हाम्रो अब एग्री गर्छु होइन। अब हामीलाई पैसा परिरहेको छैन है, $0 मात्र परिरहेको छ है। सो कम्प्लिट अपग्रेड गर्छौँ। त्यो पछि चाहिँ हाम्रो के हुन्छ, अघिको फ्री प्लान चाहिँ एजुकेसन प्लानमा चेन्ज हुन्छ। अझै हाम्रो अरू अरू टिम बनाउनु चाहिँ क्रिएट न्यू गर्छु है। ठिक छ, ल यो एजुकेसन प्लानको कुराहरू भयो है। अब डिजाइनमा अरू अरू नि गर्नु मिल्यो होइन। ठिक छ, हामी अब लगइन गऱ्यौँ है। लगइन गरेपछि होममा जान्छौँ। ओके, हामीले अब के गर्यौँ त, सुरुमा इन्ट्रोडक्सन गऱ्यौँ, त्यो पछि एकाउन्ट क्रिएट गऱ्यौँ होइन। अनि अब फिग्मा टुलहरू चाहिँ अब यिनीहरू चाहिँ अब बेसिक कन्सेप्टहरू भयो होइन। जस्तै यिनीहरू चाहिँ सर्टकट की नै युज गर्न मिल्यो है तिमीहरूले। मुभ फर भी भयो हुनुभयो, एच फर ह्यान्ड टुल हुनुभयो होइन, स्केल के हुनुभयो। अब जस्तै अब यहाँ चाहिँ अब फ्रेमहरू, सेक्सनहरू, स्लाइसहरू छ है। अनि यहाँ चाहिँ अब तिमीहरूको चाहिँ अब यो चाहिँ सेप टुल हुनुभयो है।
यहीँ नाम पनि देखाउँछ यहाँ साइडमा हेर्दाखेरि है। सो अलिक सजिलो हुन्छ। यो चाहिँ अब रिजन टुल्स भन्छ होइन, यसलाई चाहिँ मुभ टुल्स भन्छ, यसलाई चाहिँ सेप टुल्स भन्छ होइन। अनि यो चाहिँ क्रिएसन टुल हुनुभयो। ठिक छ, अब सुरुमा हामी अब जस्तै फ्रेम बनाउँ है। फ्रेम यहाँ क्लिक गरेर बनाउँदा पनि भयो, नभए सिधै एफ गरेर यसरी गर्दा पनि भयो है। यसरी हेर्दा छु नि होइन। अनि अर्को भनेको अब यहाँबाट अब यो मुभबाट त यिनीहरू मुभ गर्न त सजिलो हुने भयो होइन। यताबाट यता जाँदाखेरि अब सर्टकटमा चाहिँ अब याच गरेर यसरी होइन अब चेन्ज गर्नु मिल्यो अरू अरू ठाउँमा। ठिक छ है। अब हामीले के गर्छौँ, मुभ फर भी हो नि त होइन, सो भी हो। अनि अर्को भनेको चाहिँ सेप। अब सेपको लागि केमा पनि थिच्न मिल्यो होइन। सो केमा थिचेर अब गर्दा पनि भयो, नभए यत्तिकै माउसले बढाउँदा घटाउँदा भयो है। अनि अर्को भनेको अब फ्रेममा चाहिँ अरू अरू एक्स्ट्रा चाहिँ के छ भन्दाखेरि एफ थिचेर होइन फ्रेममा चाहिँ अरू अरू अब तिमीहरूले यहाँ आइफोनको राख्न मिल्यो होइन। जस्तै अरूमा के छ यहाँ, जस्तै अब ट्याब्लेटहरू पनि तिमीहरूले बनाउनु मिल्यो। ट्याब्लेटमा अब डेस्कटपहरू यसरी गर्नु मिल्छ। अझ एक्स्ट्रा अरू अरू पनि छ, डेस्कटप भयो, ट्याब्लेट भयो, यस्तो यसरी तिमीहरूले फ्रेमहरू चाहिँ बनाउनु मिल्यो। अनि अर्को भनेको चाहिँ कन्ट्रोल जेडले चाहिँ अब अन्डु गर्ने हो नि त होइन। सो अन्डु गऱ्यो हामीले। अनि अर्को भनेको चाहिँ अब सेप टुल्सहरू है। सेप टुल्समा चाहिँ अब के छ, सर्टकट कीहरू अब आर युज गर्नु पनि मिल्यो होइन। Are use गरेर डाइरेक्ट अब यो रेक्ट्याङ्गल हुनु भयो नि त है। अनि सिधै तिमीहरूले यहाँबाट क्लिक गरेर गर्दा पनि मिल्यो। अब सिधै आर गऱ्यो भने चाहिँ सेप चेन्ज भइरहेछ नि होइन माउसको। सो यसरी गर्नु मिल्यो। अब के छ अरू, अब लाइन हुनुभयो होइन, एरोको लागि सिफ्ट एल हुनुभयो, इलिप्सको लागि ओ हुनुभयो है। जस्तै अब ओ गऱ्यो भने चाहिँ हाम्रो अब ओभल सेप इक्लिप्स बन्छ नि होइन। अनि यसलाई चाहिँ अब सर्कल नै बनाउनु मिल्यो है। अनि लाइनमा अब लाइन यस्तै तान्यो, लाइन भयो होइन। अनि अर्को भनेको के छ, सिफ्ट यल गऱ्यो भने के हुन्छ, एरो बन्छ नि होइन। सो हाम्रो एरो पनि बन्यो है। सो यसरी चाहिँ यो टुलहरू चलाउने। अनि अर्को अब हामी ठिक छ, यसमा यो कुराहरू सानो कुराहरू टुल्सहरू कसरी गर्ने हेरिहाल्यौँ होइन। अनि अर्को चाहिँ अब जस्तै यो पेन टुल छ नि होइन, क्रिएसन टुल नै भनिन्छ। यसमा चाहिँ अब पेन र पेन्सिल हुन्छ। सो अर्को भनेको पेन र पेन्सिलमा चाहिँ अब हाम्रो एउटा कन्सेप्ट चाहिँ के छ भन्दाखेरि भेक्टर नेटवर्किङ भन्ने छ क्या है। सो हेरेको छ नि होइन तिमीहरूले। ओके, यो चाहिँ यहाँ मिनिमाइज नै गर्नु मिल्यो है, युआई अलिकति धेरै देखिन्छ नि त। सो यसरी काम गर्नु मिल्यो। जस्तै अब हेर, यो डेस्कटपमा गरेर ब्राउजरहरू स्क्रिनहरू आएको छैन नि त होइन, अलिकति ठुलो देखिने भयो नि format. Okay, vector networking in Figma है। Vector networking in is a special features that sets Figma apart from other vector tools है। सो यो चाहिँ हाम्रो स्पेसल फिचर हुनु भयो नि होइन। ओके, हामीले यसमा चाहिँ के के गर्नु मिल्छ भन्दाखेरि कनेक्ट गर्नु मिल्यो नि होइन। एउटा पोइन्ट र एउटाभन्दा बढी पोइन्टहरू चाहिँ कनेक्ट गर्नु मिल्यो है। अब यहाँ हेरौँ है, यो चाहिँ कनेक्ट गऱ्यो नि हामीले होइन, एउटादेखि अर्को कनेक्ट गर्नु मिल्छ चाहिँ, अझ अर्को पनि कनेक्ट गर्नु मिल्यो होइन। यो चाहिँ भेक्टर हुनुभयो क्या हाम्रो है। सो ओके, जस्तै हेर यहाँ connect any two or more points in a direction even forming complex web लाइक सेप्स है। सो जालो जस्तो सेप नै बनाउनु मिल्यो हामीले होइन। सो भेक्टरमा त अब भेक्टर त तिमीहरूले म्याथमा पनि पढिसकेको छौ होइन। अनि के हो यसलाई चाहिँ अब कसरी सोच्नु पऱ्यो भन्दाखेरि एउटा कुनै नेटवर्क सोच्नु पऱ्यो नि। जस्तै अब every anchor point can connect to multiple others, not just the next one है। अरू अरू एउटा पोइन्ट, एउटा एङ्कर पोइन्टले धेरै पोइन्टहरूलाई कनेक्ट गर्छ कि। अब जस्तै अब यो चाहिँ एङ्कर पोइन्ट हो भने अब यसबाट अरू अरू पोइन्ट नै कनेक्ट गर्नु मिल्यो नि होइन। अनि ओके, पेन टुल चाहिँ pen tool in Figma lets you create custom vector shapes and path just like in Adobe Illustrator or Photoshop है। सो भेक्टर सेप चाहिँ तिमीहरूले कस्टमली नै बनाउनु मिल्यो है पाथहरू। अब जस्तै अब हामीले अब यसमा एउटा पोलिगन बनाउँ नि त, जस्तै यहाँ भयो, यहाँ भयो, जस्तै यस्तरी सेपहरू चाहिँ तिमीहरूले बनाउनु मिल्यो होइन, कस्टमले बनाउनु मिल्यो नि त। सो अरू कुराहरू चाहिँ अब जस्तै अब सर्कल नै तिमीहरूले बनाउनु मिल्छ यसमा है। सर्कल अब तिमीहरूले सर्कल चाहिँ अलिक धेरै काम गर्नुपर्ने हुन्छ सर्कलमा। जस्तै यहाँदेखि यहाँ गऱ्यो होइन, अब यसरी अब तिमीहरूले चाहिँ सेपहरू यसलाई दिन मिल्यो क्या। अब जस्तै अब यहाँदेखि अब यहाँ गऱ्यो होइन, फेरि गऱ्यो यहाँ गऱ्यो, यसलाई नै हल्का अलिकति मोडिदिने होइन, कतापट्टि लगाउँदाखेरि अलिक गोलो देखिन्छ। जस्तै यसरी हल्का सेप यस्तै चाहिँ तिमीहरूले सेपहरू अलिक मिलाउनु मिल्यो है। हल्का त्यस्तो ओभल नै त भएन है, यसरी बनाउनु मिल्यो तिमीहरूले। अर्को भनेको चाहिँ जस्तो अब यो भेक्टर लाइन छ, अब त्यहाँ कनेक्ट हुन्छ। जस्तै हामीले मुन सेप चाहिँ कसरी गर्छौँ भन्दाखेरि अब एउटा चाहिँ मुन सेप गर्ने के भइरहेछ। अब अर्को भनेको चाहिँ हाम्रो सेपहरू चाहिँ तिमीहरूले यसरी पनि बनाउनु मिल्छ है। एउटा जस्तै यो देखिरहेको छ नि होइन, तिमीहरूले पोलिगन देखिरहेको छ। अब यसलाई चाहिँ यो बेन्ड गरिदिने क्या। अब यहाँ क्लिक गर्यो, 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 अलिकति सर्कल सेप आयो नि होइन। अझै फर्दर यसलाई नै अब यसलाई नै मिलाउनु चाहिँ मिल्यो है तिमीहरूले। अब हल्का अब कसरी गर्ने होइन, सेप यस्तै दिन मिल्छ है। अलिक सर्कल सर्कल जस्तो भयो, किन अब आफ्नै ड्र गरे जस्तो भयो नि त पेन्सिलले होइन, पेनहरूले। अनि जस्तै अब एउटा मुन चाहिँ बनाइदियो हामी। मुन बनाउनु चाहिँ हेर है, यहाँ हेरेको छ नि यताहरूले। जस्तै अब यहाँ यसरी बनायो होइन, क्लिक गऱ्यो, क्लिक गर्दाखेरि बेन्ड गरिदिने होइन। अब बेन्ड गर्दाखेरि अब कसरी सेप बन्छ होइन, त्यो चाहिँ अब तिमीहरूले प्र्याक्टिस नै हो सबै होइन। अब यहाँदेखि यसरी जाँदैन नि होइन, मुन सेप हुँदैन नि होइन। अब तिमीहरूले यसलाई चाहिँ हल्का बेन्ड यसरी चाहिँ तानिदिन्छौ कि अर्को सेपमा लगिदिन्छौ कि अर्को डाइरेक्सनमा लग्दाखेरि चाहिँ तिमीहरूको सेप चाहिँ अब यसरी घुम्ने भयो नि त अब होइन, अर्को फ्लोमा घुम्ने भयो नि त है। सो यहाँ गर्छौँ, यहाँदेखि चाहिँ अर्को पोइन्टलाई जोइन गर्दाखेरि अर्को पोइन्टलाई अब कसरी जोइन गर्ने, अब यसरी जोइन गर्दाखेरि हल्का तान्दाखेरि अलिकति सेप आएर छ नि होइन। सो यसरी चाहिँ तिमीहरूले गर्नु सक्यौ। प्लस अब यहाँ बेन्ड गरिदिँदाखेरि नि भयो यसलाई होइन। अब बेन्ड गर्दाखेरि अलिक राम्रो देखेन, यस्तो तान्दा नि भयो हल्का। सो यसरी चाहिँ कसरी सेप बनाउँदाखेरि ठिक हुन्छ होइन, त्यो कुराहरू चाहिँ अब तिमीहरूले प्र्याक्टिस नै हो सब कुरा है। बिग्रिहाल्यो। ओके, यो चाहिँ यस्तो हुनुभयो। अब यो चाहिँ हाम्रो अघिको डाइरेक्सन चेन्ज गरेर अनि होइन अर्को सेपमा गरेको थिएँ नि होइन। सो त्यही हो, कुनै पनि सेप चाहिँ एउटा अब यसलाई चाहिँ कस्तो भन्छ भन्दाखेरि यो चाहिँ कतापट्टि जाने भन्ने कुरा हुन्छ क्या। अब यो पाथ, अब यो राइट र लेफ्टतिर जाने हुन्छ। यिनीहरू चाहिँ सेपहरू हामीले बनाउँछौँ है। अब अर्को फिग्मा टुल कुराहरू गर्दाखेरि चाहिँ कता गयो, जस्तै अब के गर्नु भन्दाखेरि जस्तै हामीले फ्रेम कुनै बनाएर होइन, अब कमेन्ट र हामी प्रेजेन्टेसन चाहिँ कसरी गर्छौँ त होइन, त्यो चाहिँ हेरौँ अलिकति। फिग्मा, ओके, फिग्मामा फ्रेम बनायौँ हामीले। यसलाई नि कपी गर्न चाहिँ कन्ट्रोल सी कन्ट्रोल भी गर्नु मिल्यो होइन। जस्तै नभए तिमीहरूले अब यहाँ चाहिँ अरू के के एड गर्नु मिल्छ त, अब सर्कलको लागि के हो, ओ हो नि होइन, ओ यसरी गऱ्यो। त्यो पछि अब यसलाई नै कपी गर्दा पनि भयो होइन। तर हामीलाई सर्कल भन्दा नि सर्कल गरिदिउँ, सर्कलमा रङ चेन्ज गरिदिउँ होइन, यस्तो भयो। प्लस सर्कल फ्रेम गरिदिउँ, फ्रेममा चाहिँ अब रेक्ट्याङ्गल युज गरिदिउँ। रेक्ट्याङ्गलमा कलरहरू अरू फिल गर्दा पनि भयो। जस्तै यताबाट चेन्ज गर्नु मिल्यो है तिमीहरूले। अनि कलर चुज गर्नु पनि मिल्छ तिमीहरूले, यसको कलर चाहिँ यतापट्टि राख्नु मिल्यो होइन। चाहिँ ग्रिन गरिदिउँ, ठिक छ। अब प्रेजेन्टेसन चाहिँ कसरी गर्छौँ भन्दाखेरि हामीले यहाँ प्रेजेन्टमा क्लिक गर्छौँ होइन। अब यो पछि चाहिँ अब राइट किबोर्ड युज गर्छौँ क्या, राइट एरो किबोर्ड होइन। सो यसरी चाहिँ अब नभए तिमीहरूले यहाँ नै क्लिक गर्नु मिल्यो है, यस्तो क्लिक गर्नु मिल्यो। अरू त्यहाँ दुईवटा एक्स्ट्रा सेप नै छ कि यहाँ। सो यो कुराले गर्दा भयो। ओके, प्रेजेन्ट गरिरहेको छौँ हामीले। जस्तै अब यहाँ कमेन्ट चाहिँ तिमीहरूले अब अरू अरू त पछि पछि गएर अरू अरू डेभलपरहरूलाई बुझाउनु पऱ्यो नि होइन। जस्तै अब तिमीहरूले डिजाइन गर्छौ अनि प्लस अरू डेभलपरहरू नै हुन्छ नि त, के गर्ने अब यसमा होइन। त्यसरी चाहिँ अब यो चाहिँ अब यसरी लेख्छु है, रेक्ट्याङ्गल इन ग्रिन सेप भनेर त्यसरी अब बुझाउँछु अरूलाई होइन। यो चाहिँ कम्युनिकेट गर्ने वे भयो है प्रेजेन्टेसन गर्दाखेरि। अब यसरी अब कमेन्ट अब यसमा के गरेको छ त हेर्नुलाई चाहिँ अब कमेन्टमा क्लिक गर्नुभयो। अनि ओके, यो वाला कमेन्ट र हामीले प्रेजेन्टेसन हेऱ्यौँ। अब टेक्स्टको लागि चाहिँ के छ त, अब टेक्स्ट टुल र टेक्स्ट स्टाइल चाहिँ अलिअलि हेर्छौँ है हामीले। जस्तै अब यहाँ यसरी राखेको छ। ओके, जस्तै यहाँ चाहिँ मैले अलरेडी बनाएको थिएँ पर्सनलमा, डिलिट स्टाइल गर्नु मिल्यो। ओके, हामीले अब सुरुमा चाहिँ टेक्स्टको लागि त अब टी नै हो है, सर्टकट की नै, नभए यहाँ क्लिक गरेर गर्दा पनि भयो। टेक्स्टमा अब जस्तै अब हामीले हेडलाइन राख्यौँ होइन, अब यो हेडर भयो। अनि अर्को भनेको टी गर्छौँ, अब यो चाहिँ बडी हुनुभयो। Okay, this is my Figma क्लास गरौँ है। So control A, control C, control V, control C, control V, control V। जस्तै अब तिमीहरूले कपी गर्नु मिल्यो होइन। अनि अब यो त बडी हो, सेपहरू चाहिँ अलिकति बोल्डमा त राख्दैनौँ हामीले, बडी रेगुलर राख्छौँ। यो नि अलिक सेप चाहिँ धेरै ठुलो भयो, सो 12मा राखौँ। जस्तै हामीले स्टाइलहरू चाहिँ चेन्ज गर्न मिल्यो होइन। यहाँ चाहिँ अब तिमीहरूले अब केमा गर्छौ, अब मोस्टली युज हुने भनेको चाहिँ अब टाइम्स रोमन्समा हो है। अब अरू अरू फर्मेट नै हुन्छ, अब धेरै छ। अब फन्टको फ्यामिली, यो चाहिँ फन्ट फ्यामिली हुने भयो होइन। कुन फ्यामिली चाहिँ युज गर्दा बेस्ट हुन्छ त्यो चाहिँ अब त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार नै हुने भयो। अब यसलाई नि टाइम्स रोमन्स नै गरिदिउँ। अब तिमीहरूले अब सेप नै चेन्ज गर्नु मिल्यो है। अब यसमा बोल्ड लिने कि इटालिक लिने कि होइन, बोल्ड इटालिक लिने कि होइन, त्यो कुराहरू भयो। अनि यो चाहिँ अब साइज हुने भयो, साइजहरू चाहिँ अब कति लिने होइन। अब हेडलाइनभन्दा बढी ठुलो गऱ्यो भने त सुहाउँदैन नि त, सो त्यही भएर हेडलाइनभन्दा सानै राख्छौँ हामीले है। यस्तो कुराहरू छ। अनि अर्को भनेको चाहिँ अब यिनीहरू चाहिँ अब टाइपोग्राफीमा नि पर्छ हामीले। अहिले चाहिँ यत्तिकै टुलहरू हेरिरहेको छौँ, बुझ्न सकिन्छ भनेर। जस्तै अब यसलाई अब लाइब्रेरीमा नि राख्नु मिल्यो क्या हामीले है। अब हेडलाइन अब पछि गएर अब तिमीले रियुज गर्ने हो नि त होइन। सो अब लाइब्रेरीमा अब टेक्सटाइललाई लाइब्रेरीमा कसरी राख्ने त है। यहाँ टाइपोग्राफीमा क्लिक गर्छौँ, टाइपोग्राफीमा चाहिँ ओके यहाँ एप्लाई स्टाइल छ है। एप्लाई स्टाइलमा चाहिँ अब एड गर्छौँ। अब यो त हाम्रो हेडर हो नि त होइन, हेडर गऱ्यौँ है। स्टाइल अब पछि अब तिमीहरूले अब यो चाहिँ अट्याच भयो क्या है, डिट्याच नै गर्न मिल्यो है। अनि यो चाहिँ बडीमा चाहिँ अब तिमीहरूले छुट्टै अब बडीको नि सेप स्टाइलहरू राख्छौँ होइन। Okay, body TXT body text हुने भयो। अब जस्तै अब यो नि अट्याच भयो। प्लस अब तिमीहरूले अब पछि गएर चेन्ज गर्न चाहिँ अब यहाँ एडिट स्टाइलमा जान्छौँ होइन। एडिट स्टाइलमा अब प्रोपर्टिजहरू के राख्ने होइन। पछि अब यसरी अब तिमीहरूले ओके के राख्छौ अब त्यसमा पनि डिपेन्ड गर्छ कि चेन्ज भइरहेछ। टाइम रोमनमा राख्यौँ, रेगुलरबाट बोल्ड इटालिकमा राख्यौँ, चेन्ज यहीँबाट तिमीहरूले एउटा चेन्ज गर्दाखेरि चाहिँ सबै चेन्ज भइन्छ कि, किन भन्दाखेरि हाम्रो अब यो चाहिँ अब लाइब्रेरी युज गरेर नि त, सो जुन चाहिँ अट्याच छ है। अब टी गऱ्यो अर्को ठाउँमा नि अब फर्स्ट डे अफ क्लास होइन। यो चाहिँ अब जस्तै अब यसमा चाहिँ कुन कुन भएको छ त, यो नि बडी टेक्स्ट भएको छ नि है। सो अर्को तिमीहरूले हेडर गऱ्यो भने चाहिँ यसरी हेडर हुनुभयो। अब यसलाई चाहिँ अब डिट्याच गरेर अब तिमीहरूले आफ्नै स्टाइल राख्छु भन्दाखेरि पनि पायो होइन यहीँबाट है। अब यसरी अब फर्स्ट ट्रेनिङ डे क्लास भनेर होइन, यसरी अब तिमीहरूले चेन्ज गर्नु मिल्यो। अर्को कुरा भनेको चाहिँ अब ओके नेक्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जस्तै अब फाइलहरू चाहिँ कसरी फर्मेट राम्रो वेमा गर्ने, प्रोजेक्टहरू चाहिँ एउटा फर्मेट हुन्छ नि त। सो त्यसलाई अब न्यू गरौँ होइन। अब हामीले नयाँ प्रोजेक्ट बनाउँछौँ। नयाँ प्रोजेक्टमा अब तिमीहरूले अब यसमा सेटअप गर्नु पऱ्यो नि त, हाम्रो प्रोजेक्टहरू के कस्तो डिफाइन गर्ने होइन, अनि पेजहरूको नाम के के राख्ने भनेर है। सो यसमा चाहिँ के गर्नु पऱ्यो त, ल फुड अर्डर हामीले पछि प्रोजेक्ट गर्ने हो नि त होइन। फुड अर्डर एप डिजाइन भनेर चाहिँ हामीले यो चाहिँ प्रोजेक्ट स्टार्ट गर्छौँ है। सो यहाँ चाहिँ नाम चेन्ज भएर चाहिँ होइन, हेर्न सक्छौँ। प्लस पेजहरू चाहिँ अब तिमीहरूले अब नेम चाहिँ चेन्ज गर्नु मिल्यो। अब यसलाई के भन्ने त, अब टेक्स्ट स्टाइल के के राख्ने होइन।
अरू भनेको अब जस्तै अब पेजहरूमा बडी टेक्स्टाइल भयो। अर्को भनेको के छ अब कलर स्टाइलहरू चाहिँ हामीले राख्नु मिल्यो। जस्तै यसरी चाहिँ हामीले पेजहरू चाहिँ बनाउँछौँ है। यसमा चाहिँ अनि अरू अरू कामहरू गर्छौँ है। मैले अलरेडी बनाएको छु यहाँ होइन। ओके, सेटअप फाइल चाहिँ यसरी हामीले फाइलहरू चाहिँ सेटअप गर्छौँ। अनि अर्को कुरा चाहिँ के पढ्नुपर्ने छ भन्दाखेरि जस्तै अब फ्रेम र ग्रुपिङ पढौँ त। जस्तै फ्रेम र ग्रुपमा के फरक छ त होइन। फ्रेम भनेको चाहिँ हाम्रो कन्टेनर हो नि त। So container that can hold other elements, it can be screen layout, a section or even a component है। सो यसमा चाहिँ हाम्रो फिचरहरू चाहिँ के के छ भन्दाखेरि अब लेआउटहरू, अटो लेआउटहरू चाहिँ युज गर्नु मिल्यो, अनि कन्स्ट्रेन्टहरू पनि सपोर्ट गर्छ होइन। अनि जुन चाहिँ अब कन्स्ट्रेन्ट भनेको चाहिँ अब रिस्पोन्सिभ गर्ने कुराहरू भयो, जस्तै रिसाइजिङ, उसको बिहेभियरहरू चाहिँ चेन्ज गर्ने कुराहरू भयो होइन। अनि अर्को भनेको ब्याकग्राउन्ड, अब फ्रेममा चाहिँ अब ब्याकग्राउन्ड नै राख्न मिल्दैन, ब्याकग्राउन्ड कलरहरूदेखि लिएर प्याडिङहरूदेखि लिएर स्क्रोलिङ। प्याडिङ भनेको चाहिँ मैले अब वेब टेक्नोलोजीमा पनि पढिसकेँ होला होइन। जस्तै अब कन्टेन्ट र बोर्डरको बिचको ग्याप नै प्याडिङ हो नि होइन। अनि अर्को भनेको चाहिँ हाम्रो प्रोटोटाइपिङ स्क्रिनहरू चाहिँ युज गर्नु मिल्यो होइन। जस्तै अब एपहरूमा फ्लोहरू देखाउने चाहिँ अब प्रोटोटाइपिङ हो नि त। सो अनि अर्को भनेको चाहिँ अरू फ्रेमहरू चाहिँ अब नेस्ट नै गर्नु मिल्यो होइन कम्पोनेन्टहरूभित्र। अनि हामीले चाहिँ अब फ्रेमहरू चाहिँ अघि नै देखिसक्यौँ, अब एफ प्रेस गरेर चाहिँ फ्रेमहरू बनाउँछौँ। जस्तै अब हामीले अब आइफोनदेखि लिएर डेस्कटपदेखि लिएर होइन त्यस्तो फ्रेमहरू पनि राख्न मिल्छ है। त्यो चाहिँ फर्दर प्रोटोटाइपिङको लागि हो है, त्यो नै अघि गरिसक्यौँ। ग्रुपमा चाहिँ अब के छ, अब ग्रुप भनेको चाहिँ के हो त? Group is just a way to bundle layers together so they move or resize as a unit but with no special layout behavior है। अनि यसको फिचर चाहिँ के के छ त? Useful for organizing or moving elements together है। अनि लेआउट चाहिँ युज गर्नु मिल्दैन यसमा। अनि कन्स्ट्रेन्टहरू नि डिपेन्ड गर्दैन है यसमा है। अनि अर्को भनेको अब प्याडिङहरू राख्नु मिल्दैन, स्क्रोल गर्नु मिल्दैन है। ओके, ब्याकग्राउन्ड सेटिङहरू राख्नु मिल्दैन है। अनि अर्को भनेको ओके, ग्रुप बनाउन अब कन्ट्रोल जी प्रेस गरेर हामीले ग्रुप बनाउन मिल्छौँ। जस्तै इक्जाम्पलको लागि चाहिँ अब सुरुमा चाहिँ हामीले फ्रेम बनाउँछ है। यहाँ अब अलरेडी यिनीहरू भइसकेको रहेछ। ओके, एउटा फ्रेम बनाइदिउँ। जस्तै यो एउटा फ्रेममा अब फ्रेम बनाएर बटन, खासमा हामीले बटन बनाउनु खोज्यौँ। ओके, यहाँ टेक्स्ट गरिदिन्छौँ, टेक्स्टमा बटन, फेरि फ्रेम गर्छौँ होइन, टेक्स्ट गर्छौँ बटन। अब यो फ्रेममा चाहिँ अब हामीले चाहिँ अब एलाइनमेन्ट चाहिँ राख्न मिल्छ है। यिनीहरू चाहिँ अब फिचरहरू भयो है फ्रेमको। सो एलाइनमेन्ट यो बिचमा राख्यौँ, बिचमा राख्यौँ। अनि यो चाहिँ अब हल्का चेन्ज गरिदिउँ नि यसलाई होइन, कलर चाहिँ चेन्ज गरिदिउँ। ओके, फिल गरिदिउँ। ओके, यो भयो। अब यसलाई ग्रुपमा कसरी कन्भर्ट गर्ने त होइन, सर्टकट कीहरू यहाँ टन्नै छ। जस्तै कन्ट्रोल जी अघि नै हेरिसक्यो होइन, कन्ट्रोल जी नभए यहाँबाट अब ट्याबबाट गर्दा पनि भयो। अब यो चाहिँ ग्रुपमा चेन्ज भयो, यहाँ हेर्न सक्छ होइन। अनि यहाँ फ्रेम 4 छ नि, फ्रेम 4 नि अब यो नि अब ग्रुपमा चेन्ज गरेर भने यो चाहिँ फ्रेमको सेप छ है यहाँ होइन, फ्रेमको सेप छ। अब यसलाई चाहिँ बटममा के अरे ग्रुपमा गर्छु है, ग्रुप भयो यिनीहरू होइन। अब जस्तै अब यो दुइटालाई अब फेरि ग्रुप सेलेक्सन गर्छु है। सो हाम्रो ग्रुपिङको फिचर अघि पढिसक्यो हामीले। सो ग्रुप सेलेक्सन भयो, यसलाई चाहिँ रिसाइज गर्नु मिल्यो होइन। अब अर्को भनेको अब एक्स्ट्रा फ्रेम बनाऊँ, टेक्स्ट button यो भयो, कन्ट्रोल सी कन्ट्रोल भी। जस्तै अब यो चाहिँ अलिकति सेप अलिक सानो। जस्तै अब यिनीहरू त फ्रेम भयो होइन। फ्रेमिङमा चाहिँ अब अलिकति फरक छ है। फ्रेम सेलेक्सन गर्छौँ हामीले। अब यो अब यसरी अब सेप चेन्ज हुँदैन नि त फ्रेममा। सो अघि नै हामीले यहाँ डेफिनेसन पढिसक्यौँ होइन। सो ओके, यसलाई चाहिँ अब कन्सट्रेन्टले चाहिँ सपोर्ट गर्छ है। अब रिसाइजिङ गर्नेदेखि लिएर रेस्पोन्सिभ गर्ने चाहिँ कन्सट्रेन्ट सपोर्ट गर्छ। सो ओके, यो हाम्रो ग्रुप सेलेक्सन भएको छ होइन। जस्तै अब यहाँ हेर है, अब नेमिङ सुरुमा गरौँ है। यो ग्रुप भयो नि होइन, ग्रुप 3 छ, अब यहाँ ग्रुप 1 2 छ होइन। अब यसलाई नेम चाहिँ अब नेमिङ दिउँ है, रिनेम गरौँ। G1 G2। अब यो चाहिँ अब लेयरिङ नेमिङ भन्छ है, लेयर नेमिङ भन्छ है। जस्तै अब तिमीहरूले अब पछि अब के को लागि युज गर्दै हो, यसको पर्पोज त हामीले थाहा पाउनु पऱ्यो नि होइन। अब यत्तिकै हेर्दाखेरि त अब फ्रेमहरू भनेको छ के भनेको छ होइन। पछि अब रियुजेबल गर्न पनि सजिलो हुन्छ नि त अब बटमहरू भनेपछि होइन। अब यसलाई कपी पेस्ट गर्दा पनि भयो, पछि रियुजेबल हुने भयो। ओके, जस्तै अब फ्रेममा नि हामीले अब यो चाहिँ अब ग्रुप भएको छ नि त फ्रेमको। बटन 1 2 फ्रेम है। जस्तै हामीले कलरहरू चेन्ज गर्नु मिल्यो नि यहाँ होइन। सो ओके, हामीले अब कन्सट्रेन्ट अघि ठिक छ, कन्सट्रेन्ट एप्लाई गर्न चाहिँ हरेक फ्रेममा चाहिँ क्लिक गर्नु पऱ्यो होइन। अनि यहाँ चाहिँ आफै कन्सट्रेन्ट आउँछ है। सो अघिको हाम्रो फर्मेटमा चाहिँ के भएर थियो भन्दाखेरि यो अब रिस्पोन्सिभ भएन नि त, हेरेको छु नि है। ओके, रिस्पोन्सिभ भएन भनेपछि के गर्नु पऱ्यो यसलाई हामीले अब लेफ्ट प्लस राइट, अब हामीले यता तलबाट गर्छौँ नि त होइन, लेफ्ट र राइटमा रेस्पोन्सिभ गर्ने हो नि त है। सो अनि अर्को भनेको यसमा नि अब ओके, यो टप भन्दा नि टप र बटम, ओके यो नि लेफ्ट र राइट गरिदिउँ। यो चाहिँ रिस्पोन्सिभ भयो नि अलिकति है। सो हामीले चाहिँ कन्सट्रेन्टले चाहिँ के गरेछ भन्दाखेरि हाम्रो रिस्पोन्सिभ गरिरहेछ क्या। सो रिसाइजिङ नि गर्न मिल्यो होइन। जस्तै अब अर्को फ्रेम चाहिँ अब यो नै अब फ्रेम हो नि त, फ्रेम ग्रुपिङ गऱ्यो भने त हामीले होइन। सो फ्रेममा चाहिँ के गर्नु मिल्छ, अघि हामीले के भनेको थियो, फ्रेममा अब अरू अरू कलरहरू लेआउटहरू राख्न मिल्दैन होइन। सो हामीले यसमा कलर नै राख्छौँ। जस्तै अब यो फ्रेम ग्रुपिङ भएको थियो नि त अघि। सो अब यसमा कलर राख्न मिल्यो है। सो यस्तै चाहिँ हाम्रो चाहिँ रिस्पोन्सिभ भयो है। बटम चाहिँ बाई डिफल्ट अब रिसाइजिङ गर्ने कुरै भयो है। ओके, सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ओके, यो एउटा कपी पेस्ट गऱ्यो है।
Control C, control V. अनि अर्को भनेको के छ, बटन बनाइदिउँ। जस्तै फ्रेम गऱ्यो है, फ्रेममा टेक्स्ट राख्यौँ, टेक्स्टमा BUTTON button राख्यौँ, बटनलाई हामीले अलाइन गरिदिउँ। ओके, अलिकति सेप ठुलो भयो, यसको साइज चाहिँ अलिकति ठुलो बनाइदिउँ, 13, 14। Control C, control V. यो चाहिँ भयो। यसको लेआउट हल्का चेन्ज गरिदिएँ। यसको लेआउट अलिक डार्क गरिदिउँ, अलिकति डार्क गरिदिउँ। जस्तै हामीले अघि लेयरिङ, अब लेयर नेमिङ नै गर्नु पऱ्यो नि होइन। लेयर नेमिङ चाहिँ अब बेस्ट प्र्याक्टिस अब कस्तो हुन्छ त अब ओके, अब हामीले यहाँ लेयर नेमिङ गर्छौँ है। सुरुमा यहाँ हेडलाइट होम पेज लाइट गरेको छौँ, यो होम पेज डार्क हुने भयो होइन। जस्तै यहाँ क्लिक गरेर नि तिमीहरूले नाम चेन्ज गर्न सक्छौ। यो चाहिँ LIGHT light button light भयो, बटन डार्क भयो। ओके, होम पेजमा अब यो चाहिँ अब लेयर नेमिङ गऱ्यो होइन हामीले। यसमा चाहिँ अब अलिकति फर्मेट राम्रो देख्यो नि त है यो केसमा। सो यतिकै यो फ्रेम के को लागि युज भइरहेछ त्यो हुन्छ नि, नबुझ्नुभन्दा त अब हामीले अब बुझिरहेछौँ नि त नेमिङ गरेपछि है। सो होम पेजको लागि युज गरेछौँ, यो चाहिँ लाइट हुने भयो फ्रेम, यो चाहिँ डार्क हुने भयो होइन। अनि जस्तै अर्को कुरा चाहिँ अब हामीले अब एउटा अर्को फिचर चाहिँ के हेर्छौँ भन्दाखेरि रुलर भन्ने छ है। रुलर चाहिँ अब भ्यू गरेर, ओके, रुलर सिफ्ट are छ है। भ्यूमा तिमीहरूले अब भ्यूमा गएर रुलर गरेर नि हेर्न सक्यौ है। सो रुलर, हाम्रो रुलर चाहिँ ओके, रुलर चाहिँ किन युज गर्छौँ भन्दाखेरि हाम्रो अब पछि अब फर्मेटहरू बनाउनु चाहिँ अब एकदम काम लाग्छ होइन। जस्तै अब यहाँबाट अब तिमीहरूले अब यस्तो तान्न मिल्ने लाइनहरू, अब जस्तै अब यसको सेप होइन, अब ठिक ठाउँमा छ कि छैन त्यो हेर्नु पऱ्यो। यस्तै तान्न सक्छ। यसलाई चाहिँ अब रुलर भन्छ होइन, हामीले स्केलमा हेरेर जस्तो भन्नुभयो। अनि अब जस्तै हेर यहाँ अब डिफ्रेन्स के पाइरहेको छ तिमीहरूले होइन। सो यो ग्यापिङहरू मिलिरहेको छैन नि त। सो ग्यापिङहरू मिलाउने काम चाहिँ अब रुलरले गर्छ है। जस्तै अब यसलाई अलिकति सार्नु पऱ्यो होइन, यो लाइनमा भयो। अब यसलाई अलिकति तल राखिदिउँ। रुलर अब ठिक ठाउँमा आएर छ नि होइन। सरी, यसरी चाहिँ हाम्रो सेपहरू चाहिँ मिलाउँछौँ है हामीले रुलरले है।
ओके, अर्को पार्ट भनेको चाहिँ हाम्रो प्रोजेक्ट स्ट्रक्चर चाहिँ हेर्छौँ है। प्रोजेक्ट स्ट्रक्चरमा जस्तै अब अघि नै हामीले हेरिसक्यौँ होइन, अब जस्तै नामहरू दिन्छौँ होइन। अब जस्तै अब कलर टेक्स्टहरू, अब यो पेजहरूमा के के राख्ने होइन। अब यसमा चाहिँ टेक्स्ट स्टाइलहरू राख्छौँ होइन। अब टेक्स्टको फर्मेटहरू, कम्पोनेन्टहरू बनाएर राख्छौँ। यसमा चाहिँ कलर स्टाइलमा चाहिँ अब कलरहरू राख्छौँ होइन। अनि यो चाहिँ अब यो राख्दा पनि भयो, नभए चाहिँ अब यो चाहिँ छुट्याउनुलाई हो। अब अलिकति हेर्दाखेरि छुट्टिन्छ नि त। अब यो चाहिँ स्टाइलको लागि भयो, यो अब कम्पोनेन्टहरूको लागि भयो होइन। अब जस्तै अब यहाँ चाहिँ अब के राख्न सक्छ, अब हामीले लोगोज राख्न सक्यौँ होइन। त्यो पछि चाहिँ अझै अब हामीले छुट्याउन सक्यौँ। यस्तो छुट्याएर अझै पछि हामीले के गर्छौँ, वाइट फ्रेमहरू पनि राख्छौँ होइन, वाइट फ्रेमहरू पनि राख्छौँ। यसरी चाहिँ हाम्रो चाहिँ स्ट्रक्चर चाहिँ राख्न सक्यौँ है हामीले। अनि अर्को कुरा भनेको चाहिँ अब फ्लो चाहिँ अब कसरी गर्छौँ है हामीले। जस्तै यहाँ मैले एउटा फ्लो बनाएको छु, यो चाहिँ अब सुरु स्क्रचबाट हेरौँ न, स्क्रचबाट यसमै हेर्दा पनि भयो, कपी पेस्ट गरिदिन्छु मैले, नभए ओके सिफ्ट are ruler हामीले अफ गऱ्यौँ। जस्तै हामीले फ्रेम बनाउँछ है, फ्रेममा अब के, अब तिमीहरूलाई अब तिम्रो कुन मोबाइल छ होइन, त्यो अनुसारले बनाउँदा पनि भयो। जस्तै अब एन्ड्रोइडहरू लिँदा पनि भयो होइन। सो अहिले चाहिँ आइफोन लिउँ, ओके आइफोन यहाँ लियो होइन। अनि control C, control V, control V। अब हामीले सेपहरू डिफाइन गर्छौँ, रेक्ट्याङ्गल, त्यो पछि हाम्रो पोलिगन राख्न चाहिँ अब पोलिगनको चाहिँ सर्टकट छैन, सो पोलिगन चाहिँ त्यहीँ ट्याबबाट क्लिक गरेर गर्नुपर्ने भयो। यो चाहिँ हाम्रो अब पोलिगन राख्छौँ। अनि अर्को चाहिँ हाम्रो सर्कलको लागि ओ छ नि होइन, ओ राख्छौँ। जस्तै अब हामीले अब प्रोटोटाइपमा पढ्ने कुरा चाहिँ यसमा चाहिँ जस्ट यत्तिकै फ्लो चाहिँ हेर्न थालेको है। प्रोटोटाइपमा फर्दर मोर धेरै फिचरहरू छ है। सो फ्लो अब हामीले कसरी फ्लो राख्छौँ, अब प्रोटोटाइपको चाहिँ अब फ्लोहरू चाहिँ कसरी बनाउनु भन्दाखेरि प्रोटोटाइपमा क्लिक गर्ने, त्यो पछि हाम्रो यहाँ फ्रेममा जाने होइन। फ्रेम अब यसले अब कतातिर डाइरेक्ट गर्छ होइन, नेभिगेट गर्छ। अब यसमा नेभिगेट गर्नु भयो। इन्टरेक्सन के राख्ने त, अब अन ट्याप गर्ने कि अन ड्र्याग गर्ने कि होइन, वाइल होभर गर्ने कि प्रेसिङ गर्ने कि है। सो यसमा धेरै फिचरहरू छ। सो यसलाई चाहिँ ट्याप गर्छ हामीले होइन, क्लिक गर्दाखेरि भयो। सो नेभिगेट टु कता गरेर छ है। सो अरू अरू फिचर पनि छ, चेन्ज टु भयो, ब्याक टु भयो, स्क्रोल टु भयो होइन। अनि यिनीहरू धेरै फिचरहरू छ। सो एक्सनमा चाहिँ हामीले नेभिगेट टु गऱ्यौँ। अनि डेस्टिनेसन त अब यो नेमिङहरू भयो होइन, मैले अब पछि अब नेमिङहरू अलिक राम्रो वेमा गर्छु। सो अहिले अब अलरेडी दुइटा थियो, त्यही भएर 3 4 5 भएको छ है यहाँ। ओके, त्यो पछि हाम्रो इन्स्टेन्ट अब एनिमेसन चाहिँ कसरी गर्ने, इन्स्टेन्ट गर्ने कि डिजल्भ गर्ने कि स्टार्ट एनिमेसन गर्ने कि होइन, यिनीहरू चाहिँ फिचरहरू छ है। अहिले चाहिँ इन्स्टेन्ट गरौँ। अनि अब यसबाट फेरि यतापट्टि फ्लो जानु पऱ्यो नि है। ओके, हाम्रो यो अब एरो चाहिँ कतापट्टि यता, अब यो फ्रेमले फोरवाला फ्रेमले फाइभवाला फ्रेमलाई नेभिगेट गरिरहेको छ नि होइन। नभए चाहिँ अब कुन फ्रेमले कतापट्टि गर्ने छ, अब यसरी चाहिँ नेभिगेट गर्छौँ कि हाम्रो त्यो डाइरेक्सन चाहिँ त्यसरी देखाउँछु है। सो यो एरो तिमीहरूले बुझिहाल्छौ है। ओके, सुरुमा नेभिगेट गरौँ। अब यसमा हामीले नेभिगेट अन ट्याप गर्छौँ है। अनि यसमा चाहिँ के गर्छौँ, स्टार्ट एनिमेसन। अब कति सेकेन्ड लाग्यो यहाँ, अब तिमीहरूले अब डेमो जस्तो नि हेर्न सक्यो है यहाँ है। सो is out गर्ने हो कि is in गर्ने हो कि होइन, क्विक गर्ने हो कि जेन्टल गर्ने हो कि बाउन्सी गर्ने हो कि है। बाउन्सी गर्दाखेरि यस्तो हुन्छ। सो यहाँ चाहिँ तिमीहरू चाहिँ ड्युरेसन गर्नु मिल्यो है। अनि ओके, हामीले हेर है अब फ्लो चाहिँ कसरी, अब प्रोटोटाइपिङ चाहिँ कसरी फ्लो हेर्छौँ भन्दाखेरि अब यहाँ फ्लो चाहिँ क्लिक गर्छु है। सो यसरी यहाँबाट हेर्दा पनि भयो, नभए डाइरेक्ट यता प्रेजेन्ट गर्दा पनि भयो होइन। प्रेजेन्टमा प्रिभ्यू गर्छौँ। सो हामी यहाँ गर्दाखेरि सजिलो हुन्छ, नभए तिमीहरूले यहाँबाट यसरी गर्दाखेरि चाहिँ भयो है। ओके, यो फ्लो टूको गरौँ हामी होइन। अब यहाँ क्लिक गऱ्यो हामीले, जस्तै अब यो आइफोनमा अब यसरी अब हुन्छ नि क्लिक गर्दाखेरि भइरहेको छ नि होइन। तर अब यो पछि क्लिक गर्दाखेरि भइरहेको छैन, किन भन्दाखेरि हामीले अब यसको फर्दर फ्लो चाहिँ डिफाइन गरेको छैनौँ नि त। सो यसको लागि चाहिँ के गर्न सक्यौँ भन्दाखेरि हामीले यसलाई चाहिँ अब यहाँबाट यतापट्टि गर्नु पऱ्यो होइन। यो नि अब के हो, ट्याप हो होइन। स्टार्ट एनिमेसन इन्स्टेन्ट गरिदिउँ।
सुरुकोमा कनेक्ट गर्दाखेरि चाहिँ कनेक्ट गर्ने।
सुरुकोमा चाहिँ यसरी कनेक्ट गर्छु होइन। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि अब अनट्याप किन भइरहेको छैन है, किन भन्दाखेरि अब कन्डिसन लाग्ने भयो यसमा होइन। अब ट्याप चाहिँ त्यसरी हुने भयो। जस्तै फ्लोमा हेरौँ, यहाँ क्लिक गऱ्यो हामीले, त्यो पछि यहाँ गऱ्यौँ। अब सेकेन्डमा जान्छ यो होइन। जस्तै अब सुरुको छ यो छ होइन। अब सर्कलबाट चाहिँ फेरि यसमा आउनुभयो होइन, रेक्ट्याङ्गलमा, रेक्ट्याङ्गलबाट यहाँ जाने भयो होइन। अनि ट्याबले चाहिँ छुट्याइदिन्छ क्या, किनभने यो अब यसले नि ट्याप गर्दाखेरि यति गइरहेको छ होइन, यसले नि ट्याप गर्दाखेरि यति गइरहेको छ, यसले नि ट्याप गर्दाखेरि यति गइरहेको छ होइन। अनि त्यो केसमा चाहिँ कन्फ्युजन हुन्छ नि त, त्यही भएर चाहिँ यो चाहिँ सफ्टवेयरमै यति हुन्छ नि, त्यस्तै तरिकाले लोजिक लेखा हुन्छ क्या। किनभने हरेकले ट्याप गर्दाखेरि त्यो फ्लो त बिग्रिनु भएन नि त। सो त्यो वेले चाहिँ यहाँ चाहिँ त्यही भएर ड्र्याग दियो क्या, यो चाहिँ अप्सन दिएन क्या है। अनि अर्को भनेको चाहिँ हाम्रो अब डाइरेक्ट अब यसबाट अब अर्को फ्लो यसरी सिधै 5 फ्रेममा लग्दा पनि भयो होइन। यसमा चाहिँ कस्तो गर्ने, वाइल होभर गर्दाखेरि भयो होइन। जस्तै हामी हेर्छौँ है, अब फ्लो चाहिँ यहाँबाट अब जस्तै होभर अब सर्कल के अरे रेक्ट्याङ्गलबाट सर्कलमा गइरहेको छ होइन, सिधै अब होभर गर्दाखेरि सर्कलमा गइरहेको छ होइन। अब योबाट सुरुमा जानले के गर्ने, ड्र्याग गर्ने हो होइन, सुरुमा जाने। ओके, यहाँ होभर गर्दाखेरि त्यो आइसक्यो कि है। होभर गर्ने भनेको चलाउने हो नि त होइन। सो अब क्लिक गर्दाखेरि यो अगाडि जानुभयो, पछाडि जानुभयो है। सो यो कुराहरू भयो। अनि अर्को कुरा भनेको चाहिँ हामीले अब कोलाबोरेसन कसरी गर्छौँ त होइन। सो अब पछि गएर तिमीहरूले अब साथीहरूसँग गर्छौ, कोलिगहरूसँग गर्छौ होइन प्रोजेक्ट। अब एकजनामा त गर्दैनौ, पछि अब डेभलपरहरू हुन्छ, अब बिजनेसको अब प्लानहरू अब स्टेक होल्डरहरूलाई देखाउनुपर्छ होइन। अब पिचहरू गर्दाखेरि भयो होइन। त्यो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ कसो गर्छौँ भन्दाखेरि अब सेयरमा जान्छौँ है। सेयरमा चाहिँ अब डिफ्रेन्ट अप्सन छ यहाँ है। ओके, यो चाहिँ सुरुमा चाहिँ हामीले के गर्छौँ, अब एउटा चाहिँ इमेल डाइरेक्ट दिएर गर्नु मिल्यो होइन। जस्तो अब कुनै इमेल हुने भयो होइन, @gmail.com यसरी गऱ्यो भने चाहिँ सिधै इन्भाइट हुन्छ। अनि अर्को भनेको चाहिँ अब can view र can edit, अब हुन्छ नि अब हेर्न मात्र मिल्ने कि एडिट गर्नु मिल्ने होइन, के अथोरिटी होइन, अब ऊ डेभलपर हो कि होइन। अब जस्तै अब जो पायो त्यो अब ड्याड ममलाई त अब एडिट गर्न त अब दिएर नि भएन नि त होइन। जस्तै अब मैले यो प्रोजेक्ट गर्छु भने त अनि त्यस्तो तरिकाले भयो।
सो अर्को भनेको बाई डाइरेक्ट चाहिँ अब अरू एक्सेस गर्ने चाहिँ अब इन्भाइट मात्र गर्ने हो कि होइन, एनी वान होइन, सबैलाई हेर्न मिल्यो। अब यसमा चाहिँ अब भ्यू मात्र गर्ने हो कि एडिट गर्नु दिने हो होइन। अब कुनै कुनै त अब ओपन सोर्स प्रोजेक्टहरू हुन्छ, ओपन सोर्समा त अब एकजना मात्र नभएर धेरैजनाले कन्ट्रिब्युट गरेर हुन्छ होइन। जस्तै अब यहाँ पासवर्ड नै अब राख्न मिल्यो होइन, तिमीहरूले पासवर्ड राख्यो भने चाहिँ अब त्यो लिङ्क दिँदाखेरि चाहिँ पासवर्ड चाहिँ हाल्नुपर्छ है। सो यस्तो कुराहरू छ। सो ओके, सिधै अनि यहाँ चाहिँ एनी वान गरेर यो कपी लिङ्क गऱ्यो भने चाहिँ अरूले चाहिँ हेर्नु मिल्छ क्या। जस्तै अब मैले अघि एकाउन्ट बनाएको थिएँ होइन, मैले कोहीलाई पनि दिएको छुइनँ नि त। सो यसमा हेर्नु मिल्छ। सो यो चाहिँ हेर्नु मिलेन नि है, किनभने मैले एसेसै दिएको छैन नि त है। सो ओके, यो कुराहरू छ। अनि अर्को भनेको अब मैले यहाँ गएर एनी वान गरेँ भने चाहिँ अब चाहिँ त्यसले नै हेर्नु मिल्छ है। यहाँ हेर है, अब यो चाहिँ अब हेर्नु मिल्यो होइन, यो प्रोजेक्ट हेर्नु मिल्यो। अब यसमा को को छ, अब दुईजना छ नि होइन। मैले चाहिँ के हेरेको छु, ओके मैले भ्यू मात्र गर्नु मिलिरहेको छु है। सो यसरी चाहिँ चेन्ज गर्नु मिल्यो, कोलाबोरेसन चाहिँ यसरी गर्नु मिल्यो तिमीहरूले है। सो किनभने यहाँ can view मात्र गरिरहेको छु नि मैले लिङ्कमा। सो एडिट गऱ्यो भने चाहिँ एडिट गर्नु मिल्यो अहिले होइन। यसपछि अब एडिट गर्नु मिल्दैन अहिले, यो कुराहरू छ। सो आजलाई क्लास चाहिँ यति नै गरौँ है।